Welcome to my video. आज चाहिँ म चाहिँ फेरि रातको चाहिँ कति बज्यो भने चाहिँ 11 बजेर चाहिँ 17 मिनट गइसकेको अवस्था छ। अब चाहिँ म चाहिँ वर्ल्ड कप हेर्नको लागि चाहिँ पृथ्वी चोकतिर चाहिँ लाग्न लाग्यो है त। म चाहिँ एक्लै हो, मेरो साथी भने नि जे भने नि स्कुटर यहाँ छ। अब स्कुटर लिएर चाहिँ म चाहिँ लाग्न लाग्यो है त। हस् त, उतै भेटौँला। ल है, म त पृथ्वी चोकमा आइसकेको अवस्था। उता चाहिँ गीतहरू बजिरहेको छ। म चाहिँ आउँदैछु हेर्नलाई। अब कस्तो हुन्छ, के के हुन्छ, म तपाईँहरूलाई देखाउँछु है त। मान्छेहरू चाहिँ हुँदैछ, आउँदैछ, कति हिँड्दैछ भने कति चाहिँ साधनमा आएछ। यहाँ मेरो क्यामेराले चाहिँ क्याचिङ गरेको छैन होला सायद। अब म तपाईँहरूलाई बिस्तारै देखाउँछु। मान्छेहरू चाहिँ आउँदैछ जस्तो छ, आउँदैछ, आउँदैछ। अझै टाइम भएको छैन, तर पनि धेरै मान्छेहरू चाहिँ कति यता रेस्टुरेन्टतिर यताउता यताउता चाहिँ चिया सिया खाने गरेर चाहिँ बसिराखेको मैले देखिरहेको छु। मान्छेहरू चाहिँ टनाटन हुँदैछ। अब एकछिनपछि चाहिँ यहाँ जामै हुन्छ होला गेम सुरु भएपछि चाहिँ। त्यस्तो छ है पोखराको पृथ्वी चोकको अवस्था। टक्क लाएर म तपाईँहरूलाई देखाउँछु। के मेरो के उसो क्याप्चरै हान्दैन त हौ मेरो मोबाइलले त।
तर स्किनलाई जेन्टल केयर पनि चाहिन्छ।
पोखराको पृथ्वी चोकको मान्छेको भिड है यो फुटबल world cup हेर्नको लागि।
Joy Papaya It cleanses your skin.
यो पृथ्वी चोक पोखरा।
And nourishes. It's a simple choice, but one that makes you feel ready for anything. It's gentle.
पोखरामा चाहिँ लाइन गएको अवस्था, गाह्रो पार्यो, वर्ल्ड कप हेर्न पाइएन यार। तेरिका, गोल हानिसक्यो, के भयो यार, गाह्रो पार्यो गाह्रो। यो पानी पनि परेर बिजोग भयो नि त हो हामीलाई त यार, गाह्रो पार्यो वर्ल्ड कप हेर्नेलाई त यार। रातको 2 भइसक्यो यार, गाह्रो पार्यो गाह्रो। पानी कति परेको बर्खा मास, पानी पऱ्यो नि बालै थिएन, तर के गर्ने, यहाँ त हेर्नै पाइएन यार वर्ल्ड कप यार, के गर्ने होला। बत्ती आएर खुसी भइरहेको छ मान्छेहरू चाहिँ, बल्ल लाइन आएको अवस्था छ है, गाह्रो छ जिन्दगानी। बल्ल लाइन आयो, गाह्रो छ। फुटबल म्याच कहाँ पुगिसक्यो, लाइन गएर बल्ल बल्ल आयो है हाफ टाइमको बेलामा। ओ टेरिका, बल्ल बल्ल लाइन आएको यार, यो चल्नै नमानेर गाह्रो पार्यो त हो यार हाम्रो यहाँ त। पोखराको पृथ्वी चोकमा चाहिँ यहाँ नेट टिभी मात्रै भन्छ यार, चल्दै चलेन। टाइम चाहिँ हाम्रो चाहिँ यहाँ 2:25 भइसक्यो यार, आजसम्म हेरेको छैन यार गेम। बल्ल बल्ल लाइन गएर आएको थियो, हेर्नै पाइएन। घरिघरि झ्याप झ्याप मात्रै जान्छ यार, गाह्रो। यहाँ मान्छेहरू खुसी त भयो, तर के गर्ने, खुसी भएर मात्रै भएन, हेर्नै पाइएन गेम यार, गाह्रो जिन्दगानी। अब चल्छ कि क्या हौ? यस्तो छ है पोखराको पृथ्वी चोकमा फुटबल म्याच हेर्ने टोलीहरू।
गेम सकेपछिको अवस्था है, ढटाङा ढुटुङ सब आफ्नै घरतिर जानको लागि चाहिँ तयारी, ढक्राङ्रा घुग्रुङ ढक्राङ्रा घुग्रुङ गरिरहेको अवस्था यस्तो छ है। पोखराको पृथ्वी चोकमा चाहिँ बबालै भयो। यो भिडियो नि हिजोको भिडियोसँगै, हिजो बेलुकाको वर्ल्ड कपको भिडियोसँगै जोडेर चाहिँ मैले बनाउँदैछु है त। हिजो बेलुका चाहिँ अब पानी धेरै पर्यो, अनि पानी धेरै परेको कारणले चाहिँ अनि के भयो कसो भयो, खेल कतिको रमाइलो भयो कसो भयो भनेर केही बनाउनै पाएको थिएन। पानी परेर अब त्यस्तै भयो, अप्ठ्यारो भयो, अलिअलि कचाकुचुक मात्रै भयो। त्यही भएर चाहिँ अनि अहिले चाहिँ यसो मेसो मिलाएर चाहिँ यो हिजोको भिडियोसँगै जोडेर हाल्ने भनेर बनाएको है त। हिजोको भिडियो चाहिँ वर्ल्ड कप 2026को फाइनल स्पेन र अर्जेन्टिनाको खेल चाहिँ राम्रो त राम्रै भयो, तर अर्जेन्टिनाको खेल चाहिँ खासै त्यति राम्रो भएन यसपालि चाहिँ। किनभने चाहिँ कमब्याक गर्ला कि कमब्याक गर्ला कि भन्दा भन्दा ब्याक ब्याक भएर आउट भइगएर बर्बाद पार्यो। अनि त्यहाँबाट चाहिँ उसको चाहिँ स्पेनको चाहिँ राम्रो रहेछ, एकदम राम्रो छकाएको छ धेरै जस्तो स्पेनकै खुट्टामा पऱ्यो बल चाहिँ, राम्रो गर्यो स्पेनले चाहिँ। अर्जेन्टिनाको चाहिँ अब के भन्छ अरे, मेस्सीले मात्रै एक्लैले के गर्नु सक्ने, अरूले चाहिँ खास चाहिँ राम्रो गरिदिन सकेन र अनि एकदम गाह्रो पऱ्यो चाहिँ हिजोको खेलमा चाहिँ। अनि अर्जेन्टिनाको चाहिँ पोहोरको सालमा मैले चिनेको थिएँ वर्ल्ड कपमा हेर्दाखेरि चाहिँ एन्जल डिमारिया भन्ने होइन, ऊ चाहिँ एन्जल डिमारिया नहुनाले झनै खल्लो भयो जस्तो भयो क्या है। उसले पास डेन्जर मेस्सीलाई कटाएको थियो पोहोर चाहिँ, अहिले चाहिँ ऊ नभएर नि मेस्सीलाई गाह्रै पऱ्यो जस्तो लाग्यो मलाई चाहिँ है। अनि स्पेनको चाहिँ अझै एउटा चाहिँ अझै गोल हान्ने मान्छे अझै राम्रो भएन क्या, त्यो भएको भए अझै बवाल हुन्थ्यो क्या, त्यो मलाई त्यस्तो लाग्यो। अनि पानीले चाहिँ हिजो बेलुका चाहिँ ठटायो। अनि त्यसपछि लोड सेडिङ पनि, लोड सेडिङ त होइन तर लाइन गएर चाहिँ अलिक दुखाइदियो होइन। हिजो चाहिँ हाफ टाइमपछि लाइन गएर चाहिँ पोखराको पृथ्वी चोकमा चाहिँ राम्रोसँग चाहिँ फुटबल हेर्न पाएन त्यो एकछिन चाहिँ, के भन्छ अरे कन्टिन्यू गरेर हेर्न पाएन। र पनि पानीले नै दुःख त दियो र पनि राम्रो भयो हिजोको खेल चाहिँ, एकदम गजबै भयो हुनलाई त। पोहोरको फ्रान्स र अर्जेन्टिनाको जस्तो चाहिँ भएन यसपालि चाहिँ। र पनि स्पेनलाई चाहिँ एकदम बधाई छ भन्न मलाई मन लाग्यो, किनभने स्पेनको टिम चाहिँ एकदम त्यतिकै एम्बापेहरूलाई हराएको होइन रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट पनि थाहा हुन्छ होइन। अर्जेन्टिनालाई चाहिँ फितफिती पार्दाखेरि चाहिँ राम्रै लाग्यो मलाई चाहिँ, त्यही हो। अनि आज चाहिँ त्यही भन्नको लागि चाहिँ त्यहीसँग जोडेको त। हस् त, धन्यवाद, बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा।